नमस्ते, म डाक्टर सुभाष कर्ण, नाक कान घाँटी रोग विशेषज्ञ। अहिलेको एउटा भाइरल कन्टेन्ट मुख टेप लाउने, मुखमा टेप लाउने, हामीले मुखमा टेपिङ गर्ने बारेमा आज थोरै डिस्कस गर्छु। धेरैजना वेलनेस कन्टेन्ट क्रिएटरहरूले मुखमा टेप लाएर सुत्ने, किनभने नोज ब्रिथ गर्नुपर्छ, नेजल ब्रिदिङलाई फोर्स गर्नलाई मुखमा टेप लाउने भनेर आजकल ट्रेन्ड आएको छ। कतिवटा ठाउँमा यो माउथ टेपिङको लागि यो प्रडक्टहरू पनि एभाइलेबल छ। यो सही हो कि गलत हो भनेर धेरैजनाले मलाई सोधिराख्नुहुन्छ। माउथमा टेप लाउनु पर्ने कारण कहिले हुन्छ भने, यदि हजुरले नेजल ब्लक हुन्छ भने हजुरले माउथ ब्रेथ गर्नुहुन्छ, हजुरलाई स्लिप एप्निया सिन्ड्रोम छ भने हजुरले नाकबाट सास फेर्न नसकेपछि मुखले सास फेर्नुहुन्छ र मुखले सास फेर्ने समस्या परिरहेको छ भने मतलब हजुरको नेजल ब्रिदिङ is enough छैन या नोज ब्लक छ। र त्यसमा हामीले फोर्सफुल्ली टेप लाउँदाखेरि त्यसले हामीले नाकको यदि ब्लक छ भने त्यो ब्लक खोल्न सक्दैन, उल्टै यसले हजुरलाई ग्यास हुने, राति सास फेर्न नसक्ने, चोक हुने समस्या गराउँछ र यसले ठुलो सेफ्टी इस्यु गर्न पनि हुनसक्छ। इभन हजुरले भोमिट गर्नुभयो, के गर्नुभयो भने त्यसले एस्पिरेट हुने पनि रिस्क बढाउँछ। त्यही भएर मुख टेप लाउने चाहिँ त्यसको सोल्युसन होइन। हजुरले बरु इएनटीकोमा आएर नोज ब्लक छ या हजुरको ओसास, अनडायग्नोज ओसास छ भने, अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम के कारणले हो भनेर हामीले पत्ता लगाउन सक्छौँ, कहाँदेखि ब्लक छ भनेर जाँच्न सक्छौँ र त्यो ब्लकलाई हामीले म्यानेज गरेपछि नेचुरली नै हामीले नोजले ब्रिथ गर्न सक्छौँ। र त्यो नोज ब्रिथ गर्न सकिरहेको छैन भने हाम्रो अल्टरनेट एयरवे माउथ हो। Although nose breathing is better than mouth breathing, nose breathing यदि हजुरको प्रब्लम छ भने त्यतिखेर शरीरले अटोमेटिक माउथ ब्रिदिङ गराउँछ। माउथ ब्रिदिङ राम्रो त होइन, तर त्यो हाम्रो अल्टरनेट एयरवे हो र त्यसलाई हामीले टेप लाएर बन्द गर्न चाहिँ मिल्दैन। हस् त।